कीर्तिपुरमा एमाले कांग्रेसलाई पत्तासाफ पार्ने राष्ट्रिय स्वतन्त्र पार्टी र हर्क साम्पाङको यस्तो योजना। के कीर्तिपुरमा स्वतन्त्र उम्मेद्वारले जित्लान् त? राष्ट्रिय स्वतन्त्र पार्टीले किन उठाएन आफ्नो उम्मेद्वार, किन समर्थन गर्दैछ राजमान मानवलाई? के कीर्तिपुरको उपनिर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी र वैकल्पिक शक्तिबीचको सहकार्य गर्ने ढोका खोलिएको हो? कति सम्भव छ वैकल्पिक शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टी बीचको सहकार्य? वैकल्पिक शक्ति एकजुट भए एमाले कांग्रेसको हालत के होला? दर्शकवृन्द, देशमा फेरि एकपटक चुनावी माहौल छाएको छ। आगामी मङ्सिर 16 गते हुन गइरहेको स्थानीय तहको उपनिर्वाचनलाई लिएर दलहरूले आफ्ना आफ्ना उम्मेद्वार उठाएका छन्। पुराना भनिएका राजनीतिक दलहरूले कतिपय ठाउँमा गठबन्धन पनि गरेका छन्। देशकै दुई ठूला मुख्य दल एमाले र कांग्रेस स्वयंले गठबन्धन गरेर चुनावी मैदानमा होमिँदैछन्। रुकुममा माओवादीलाई हराउन एमाले कांग्रेसले गठबन्धन गरेर एमालेका उम्मेद्वार उठाएका छन्। अझ हास्यास्पद कुरा त के छ भने एमालेको उम्मेद्वारलाई रुख चुनाव चिन्ह दिएर उठाइँदैछ। यति मात्र होइन, पछिल्लो समय सर्वाधिक चासोका साथ हेरिएको देशकै राजधानी स्थित कीर्तिपुर नगरपालिकाको उपनिर्वाचनलाई लिएर पनि देशैभरिको ध्यान केन्द्रित भएको छ। विशेष गरी स्वतन्त्र उम्मेद्वार र मूलधारको राजनीतिमा पकड जमाएर बसेका एमाले कांग्रेसबीच कडा प्रतिस्पर्धा हुने देखिएपछि कीर्तिपुरको उपनिर्वाचनलाई लिएर देशैभरिको ध्यान केन्द्रित भएको हो। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन शाहले जित्दा काठमाडौँकै मुहार परिवर्तन गरिरहेको समयमा काठमाडौँकै छेउमा रहेको कीर्तिपुरमा पनि स्वतन्त्र उम्मेद्वारलाई जिताउनु पर्ने आवाज उठेको छ। अझ रोमाञ्चक कुरा त के छ भने पछिल्लो समय लोकप्रिय बन्दै गइरहेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले पनि उनै राजमान मानवलाई समर्थन गरेका छन्। यता पछिल्लो समय मूलधारको राजनीतिमा जबरजस्त रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो उम्मेद्वार नउठाएर उनै राजमान मानवलाई समर्थन गरेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ त खुलेरै राजमान मानवको पक्षमा देखिएका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो उम्मेद्वार नउठाएर राजमान मानवलाई नै समर्थन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले बताएका छन्। पुराना राजनीतिक दललाई कुनै पनि हालतमा दबावमा राख्ने उद्देश्यका साथ नयाँ र वैकल्पिक भनिएका शक्तिहरू एकजुट बन्दै गइरहेका छन्। यही सामिप्यतालाई मजबुत गर्दै नयाँ र वैकल्पिक भनिएका शक्तिहरू एकजुट हुँदै आगामी 84 को निर्वाचनमा एकसाथ चुनावी मैदानमा होमियो भने एमाले कांग्रेसलाई जरैबाट उखाल्न सकिन्छ भन्नेमा उनीहरूको बुझाइरहेको छ। वैकल्पिक शक्तिहरू एकजुट बन्ने सङ्केत पाएर हुन सक्छ विगत 70 वर्षदेखि देशमा रजगज गरेर बसेका मुख्य दुई दल एमाले र कांग्रेस नै यतिबेला गठबन्धन गर्ने हैसियतमा पुगेका छन्। एक्लै एक्लै चुनाव लड्दा जित्ने सम्भावना नदेखिएपछि एमाले कांग्रेस पनि स्वयं गठबन्धन गरेर चुनावी मैदानमा होमिँदैछन्। यो स्थानीय तहको निर्वाचनले एउटा सन्देश भने पक्कै दिनेछ। यसरी पुराना भनिएका राजनीतिक दलहरू एकजुट हुनु र वैकल्पिकहरू पनि एकजुट हुनुले एउटा सन्देश भने पक्कै दिएको छ। अब देश या त वैकल्पिक शक्तिको हातमा जानेछ या त पुरानै दल एमाले कांग्रेसले मिलिजुली सरकार सञ्चालन गर्नेछन्। यसरी एमाले कांग्रेस नै गठबन्धन गरेर चुनावमा होमिनुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? के एमाले कांग्रेसहरू वैकल्पिक शक्तिदेखि डराएका हुन्? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।